नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बस्नुहुने र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट यहाँहरूप्रति हार्दिक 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 अभिवादन व्यक्त गर्न चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो र यस कार्यक्रममा हामी कुनै पनि सन्दर्भलाई केन्द्रमा राखेर हामी कार्यक्रम तयार गर्ने गर्दछौँ र तपाईँहरू समक्ष लिएर आउने गर्दछौँ। कार्यक्रम सन्दर्भ विशेषमा कहिले हामीले राष्ट्रिय राजनीतिका कुराकानी गरेका छौँ, कहिले शिक्षाका कुरा गर्छौँ, कहिले खेलकुद र वातावरणका कुराकानी गर्छौँ, कहिले कला संस्कृति पहिचान र आफ्नो रीतिरिवाजका विषयमा हामीले कुराकानी गर्ने गरेका छौँ। भर्खरै मात्र संसदको ठुलो पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष एवं पूर्व गृहमन्त्री रवि लामिछानेको सांसद पद गुमेको छ। आज यो विषयमा मैले यहाँ कुराकानी गर्ने छैन। आजको कार्यक्रम सन्दर्भ विशेषको नयाँ श्रृङ्खलामा म यस्तो प्रतिभासँग कुराकानी गर्न लागिरहेको छु जसले चाहिँ हालै सम्पन्न थाइल्यान्डको राजधानी ब्याङ्ककमा हालै सम्पन्न अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता, अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता मिस हेरिटेज पेटाइट युनिभर्स 2024 को अन्तर्राष्ट्रिय उपाधि जितेर आउनुभएको छ। उहाँ झापाली चेली हुनुहुन्छ। त्यसकारण आज म उहाँसँग चाहिँ त्यहाँको सारा गाह्रा अप्ठ्यारा अथवा मिस हेरिटेज पेटिट युनिभर्स 2024 का विषयमा कुराकानी गर्नेछु र कुराकानी र संवादका लागि यतिखेर उहाँ हामीसँग आइसक्नु भएको छ। थाइल्यान्डको राजधानी ब्याङ्ककमा सम्पन्न अन्तर्राष्ट्रिय प्रतियोगिता सौन्दर्य प्रतियोगिता मिस हेरिटेज पेटाइट युनिभर्स 2024 को उपाधि, अन्तर्राष्ट्रिय उपाधि भन्न सक्छौँ हामी, यो चाहिँ झापाको बाह्रदशी गाउँपालिकाकी मनिषा राजवंशीले जित्न सफल हुनुभएको छ। राजवंशी कम्युनिटीबाट, राजवंशी समुदायबाट यस किसिमको प्रतिस्पर्धामा पहिलो पटक उपाधि प्राप्त गर्ने प्रतिभा एकजना नारी शक्तिका रूपमा आज हामीले उहाँलाई पाएका छौँ र उहाँलाई हामीले नारी शक्तिका रूपमा भन्दा फरक नपार्ला र उहाँ नारी शक्ति एकजना यस्तो प्रतिभाशाली पनि हुनुहुन्छ। हामी थप कुराकानीमा उहाँसँग बढी उजागर गर्नेछौँ र यो उपाधि अथवा यो क्राउन चाहिँ उहाँको शिरमा सजिएसँगै उहाँको पहिचान पनि थोरै फरक अथवा अलि फराकिलो बनेको हामीले अनुभूति गरेका छौँ। नेपालमा राजवंशी समुदाय परिवारबाट त्यो जाति, त्यो संस्कृतिको प्रतिनिधित्व गर्दै उहाँ थाइल्यान्ड पुग्नुभएको थियो र थाइल्यान्डमा पुगेर उहाँले त्यो उपाधि, त्यो क्राउन आफ्नो शिरमाथि सजाउन सक्नुभयो। आजको कार्यक्रम सन्दर्भ विशेषमा म मिस हेरिटेज पेटिट युनिभर्स 2024 को अन्तर्राष्ट्रिय उपाधि पाउने मनिषा राजवंशीसँग कुराकानी गर्नेछु। त्यहाँ उहाँको अनुभव, सारा गाह्रा अप्ठ्यारा लगायतका बारेमा संवाद गर्नेछु। आउन स्वागत गरौँ आजका हाम्रा अतिथि मिस हेरिटेज पेटिट युनिभर्स 2024 को उपाधि जित्न सफल झापाली चेली मनिषा राजवंशीलाई। मनिषाजी, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
Thank you so much sir for having me. धन्यवाद।
हस्, thank you. सन्चै हुनुहुन्छ?
हजुर, आरामै छु।
यहाँको नाम मनिषा राजवंशी, राजवंशी कम्युनिटीमा हुर्काउनु भयो होइन?
हजुर। हजुर। हजुर।
यो कस्तो परिवारको मान्छे हो? उच्च मध्यम वर्गीय?
म चाहिँ मिडल क्लास
ओके।
फ्यामिलीबाट बिलङ गर्छु भनौँ न। मेरो घर चाहिँ बारदशी गाउँपालिका वार्ड नम्बर 6 कुमाई गाउँ। त्यहाँ कुमाई गाउँमा चाहिँ हामी एक घर मात्रै राजवंशी। राजवंशी भए तापनि मैले चाहिँ संस्कार चाहिँ सबै रहन सहन परिवेश चाहिँ हाम्रो बाहुन छेत्री जस्तो जस्तो छ भनौँ न।
छेत्री बाहुनको जस्तो छ भनेपछि मध्यम वर्गीय परिवारमा जन्मनुभयो।
हजुर।
घरमा को को हुनुहुन्छ?
घरमा मम्मी, बाबा, बहिनी, म, चारजना।
कतिजनाको परिवार हो?
हामी चारजना।
तपाईँ कुन?
म जेठी छोरी हो।
बुवामा के गर्नुहुन्छ?
बाबा पहिला विदेशमा हुनुहुन्थ्यो, अहिले चाहिँ घरमै अब खेतीपाती हेर्नुहुन्छ। मम्मी चाहिँ अहिले सहकारीमा काम गर्नुहुन्छ, पहिला चाहिँ सहारा नेपाल एनजिओमा गर्नुहुन्थ्यो।
भनेपछि तपाईँ घरको सबैभन्दा जेठी,
हजुर, जेठी छोरी।
जेठी छोरी।
हजुर।
कस्तो लाग्छ त्यो कम्युनिटीमा हुर्किएर आज यहाँसम्म आइपुग्नु भएको छ?
मलाई त एकदमै खुसी र प्राउड फिल हुन्छ कि म कुमाई गाउँमा जन्मेर हुर्किएँ।
ओके, थाइल्यान्डसम्मको यात्रा तय गर्नुभयो।
हजुर, किन भन्दाखेरि अब राजवंशी कम्युनिटीमा मात्रै हुर्केको भए चाहिँ मेरो रहन सहन पनि त्यहीमै सीमित हुन्थ्यो।
ओके, मिल्दैन थियो क्यार? यस, ओके।
तर मैले चाहिँ कुमाई गाउँबाट पनि धेरै कुरा सिक्न पाएँ। इभन मलाई चाहिँ ठ्याक्क मेरो राजवंशी ल्याङ्ग्वेज पनि बोल्न आउँदैन थियो सुरु सुरुमा, बुझ्थेँ बुझ्न चाहिँ, अनि फर्काउन आउँदैन थियो।
फर्काउन आउँदैन थियो? ओके,
अनि उहाँ सबैजनाले आफ्नो भाषा त बोल्नुपर्छ, सिक्नुपर्छ है भनेर मलाई प्रेरित गर्नुहुन्थ्यो।
अनि ठ्याक्क मिस राजवंशीमा आउँदाखेरि चाहिँ मैले मेरो ल्याङ्ग्वेज बोल्न सिकेँ।
राजवंशी भाषा बोल्नुभयो, ठिक छ, त्यो विषयमा कुरा गर्छौँ।
हजुर।
यहाँ चाहिँ विवाहित हो कि अविवाहित हो?
म अविवाहित हो।
विवाह गर्नु भएको छैन, सोचमा हो,
हजुर। अब अहिले त त्यस्तो सोचेको छैन, अब let's see भावी दिनमा।
प्रेम सम्बन्धमा हुनुहुन्छ?
प्रेम सम्बन्धमा छैन, I am totally single.
विवाह वास्तवमा के होला, के जस्तो लाग्छ यहाँलाई?
विवाह वास्तवमा भन्नुपर्दा एउटा दुईटा फ्यामिलीको बिचमा अन्डरस्ट्यान्डिङ हो होइन। दुई प्रेमी भन्दाखेरि पनि त्यहाँ दुईटा फ्यामिली जोडिएको हुन्छ होइन। सो एक आपसमा अन्डरस्ट्यान्डिङ, माया भएर चाहिँ विवाह हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
प्रेम प्रस्तावहरू कतिको आएको छ तपाईँलाई?
प्रेम प्रस्तावहरू आउनु त आउँछ, तर अहिले मैले कसैको एक्सेप्ट गरेको छैन।
एक्सेप्ट गर्नु भएको छ?
म चाहिँ सुरुबाटै करियर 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 फोकसमै भनेर लागेँ। अनि घरको जेठी छोरी भइसके पछाडि अलिकति रेस्पोन्सिबिलिटी पनि बढी हुन्छ नि त। अब घर फ्यामिली सबै यताउति हेर्नु पर्यो, अनि त्योतिर ध्यानै जाँदैन।
अब छोरी भएपछि विवाह त ढिलो छिटो हुन्छ होइन, कस्तो चाहनुहुन्छ अब आउनेवाला मेरो वर चाहिँ यस्तो भइदियोस्, म यस्तो परिवारमा जान पाऊँ, यस्तो परिवारको बुहारी हुन पाऊँ भन्ने एउटा यस्तो कल्पना हुन्छ नि तपाईँको, कस्तो वर चाहनुहुन्छ, कस्तो होस् भन्ने चाहनुहुन्छ नि?
हजुर। हजुर। मलाई चाहिँ म जस्तै मिडल क्लास फ्यामिलीकै होस् होइन, एकदमै अन्डरस्ट्यान्डिङ, माया गर्ने खालको होस्, मेरो कामलाई सपोर्ट गर्ने खालको होस्। अनि सायद हुन्छ नि त्यो म बाहिर काम गर्दैछु या मेरो प्रोफेसन चाहिँ म टिचर हो, अनि मलाई बाहिर चाहिँ काम गर्न दियोस् त्यो टाइपले। अनि दुईजनाले नि हामी गरी खाउँ टाइपको अन्डरस्ट्यान्डिङ, दुईजनाले उहाँलाई नआउँदाखेरि मैले सिकाउन पाऊँ, अब मलाई नआउँदा उहाँले सिकाउनु टाइपको अन्डरस्ट्यान्डिङ, अनि स्मल फ्यामिली।
मनिषाजी, यहाँले अघि अलिक थोरै कुरा गर्नुभएको छ प्रेम प्रस्तावको बारेमा, आउँछ भन्नुभएको छ। यो तपाईँले अहिले जस्तो चाहिँ मलाई यसो आइदिए हुन्थ्यो, यस्तो परिवारमा पर्न पाए हुन्थ्यो भनेर जुन कुरा गर्नु भने त्यस्तो खालको मान्छेहरू त्यस्तो परिवारबाट चाहिँ प्रेम प्रस्ताव आएको छ कि छैन?
हजुर। मेरो चाहिँ मैले चाहिँ खास गरी परिवारै चाहिँ हेर्दिनँ। सुरुमा चाहिँ अब उहाँ प्रपोज राख्दाखेरि चाहिँ अब केटासँग मात्रै इन्टरेक्ट हुन्छ नि त, अनि अलिक कुरै मिल्दैन। अनि मलाई चाहिँ अब ठुलो हुन त मेरो फिल्ड मोडलिङ ग्ल्यामर फिल्ड हो, तर पनि मलाई साधारण एकदमै सिम्पल लिभिङ हाई थिङ्किङ भएको मान्छे मनपर्छ।
यस, ओके।
किनभने म एउटा उच्च विचार, म गाउँको छोरी हो होइन, मैले पनि धेरै दुःख कष्ट गरेर गाउँकोबाट त्यहाँ इन्टरनेसनलसम्म जानुको मेरो यात्रै धेरै छ।
सादा जीवन उच्च विचारको मान्छे तपाईँलाई चाहियो।
मैले टिचर गरिनँ कि, मैले रिपोर्टर गरेर फिल्डमा रिपोर्टिङ गरिनँ कि, मैले सोसल वर्कर गरिनँ कि, तर यो सबै चिज मेरो हरेक चिजलाई बुझेको अँगाल्न सकेको व्यक्ति चाहिँ मलाई चाहियो। ग्ल्यामर फिल्डकै यो फिल्डकै भन्ने खालको चाहिँ होइन, अनि एकदमै सिम्पल पर्सन।
हवस्, शुभकामना छ, यहाँले जे अपेक्षा गर्नुभएको छ वर त्यस्तै पाइयोस्। अब एउटा कुरा गर्नु पऱ्यो, अब चाहिँ यहाँले थाइल्यान्डको राजधानी ब्याङ्ककमा होइन सम्पन्न अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिता मिस हेरिटेज पेटिट युनिभर्स 2024 नामको अन्तर्राष्ट्रिय उपाधि जित्नुभयो होइन?
हस्, thank you. हजुर।
जित्नुभयो।
हजुर।
अब एउटा कुरा गरौँ, तपाईँले जुन उपाधि जितेर आउनुभयो अथवा जुन क्राउन तपाईँको शिरमा यतिखेर बसिरहेछ होइन, लगाइ पनि रहनु भएको छ, यसप्रति तपाईँलाई धेरै धेरै बधाई छ।
हजुर।
अझ चाहिँ ठुल्ठुला क्राउनहरू जित्नुहोस्, ठुल्ठुला उपाधिहरू जित्नुहोस्, आगामी दिन यहाँको अझ रचनात्मक बनोस्, सकारात्मक बनोस्, अझ बढ्नुहोस्, हाम्रो शुभकामना पनि छ मनिषाजीलाई।
Thank you so much.
अलिकति कुरा गरौँ न तपाईँको यो प्रतियोगिताको ब्याकग्राउन्डको बारेमा अलिकति भनिदिनु न, कस्तो प्रतियोगिता थियो, त्यहाँ तपाईँ कसरी पुग्नुभयो अनि त्यहाँ के गरेर उपाधि जित्नुभयो, कृपया यहाँबाट सुरु गरौँ।
हजुर। हाम्रो चाहिँ मोडल सुपरस्टार भन्ने सो भइरहेको थियो, इन्टरनेसनल सो। अनि म पहिल्यैबाट ब्युटी पेजेन्टहरूमा भाग लिइरहेको थिएँ। मिस झापामा मिस पपुलरको टाइटल पाएँ, त्यसबाट मिस राजवंशीमा 2018मा सेकेन्ड रनर अप भएँ, अनि 2019मा मिस ग्रेस काठमाडौँको सेकेन्ड रनर अप भएँ, अनि मिस डिभा वर्ल्ड वाइड 2021को विनर भएँ, अनि we queen इन्टरनेसनलको 2022को फेरि फर्स्ट रनर अप भएँ। यसरी म चाहिँ इन्टरनेसनलकै लागि प्रिपेयर गरिरहेको थिएँ। म एक दिन चाहिँ जान्छु जान्छु भएको थियो होइन। अनि फेरि यस्तो हेरेँ इन्टरनेसनल सो भइरहेको छ, so let's try why not भनेर चाहिँ ठ्याक्क 2024मा ट्राई गरेँ। अनि त्यहाँ चाहिँ हाम्रो 40 पार्टिसिपेन्ट हुनुहुन्थ्यो होइन, अस्ति भर्खर दसैँ अगाडि भयो। अनि 40 पार्टिसिपेन्ट मध्ये चाहिँ टप 6मा पुगेर अर्गनाइजर चोइस पाएर चाहिँ अनि मिस हेरिटेज पटिटमा चाहिँ हामी भिड्न, हजुर भिड्न गएको।
तपाईँ जानुभयो होइन, भनेको असफलता नै सफलताको प्रतीक हो भन्ने एउटा पाठ चाहिँ तपाईँबाट पनि सिक्नु पर्दो रहेछ, बुझौँ।
हजुर हजुर हजुर
त्यसमा एउटा कुरा भनिदिउँ न, अब तपाईँ यो प्रतियोगितामा सहभागी हुनुभयो, पेटाइट मिस युनिभर्सिटीको उसमा चाहिँ पार्टिसिपेन्ट हुनुभयो नेपालको तर्फबाट होइन, सायद मेरो दिमागमा आएसम्म 44वटा देशका प्रतिस्पर्धीहरू तपाईँसँग थिए, 44 होइन, 43वटालाई पछि पारेर तपाईँले ताज तपाईँको शिरमा पहिराउनु भयो।
हजुर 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 44।
अब मलाई एउटा कुरा भनिदिनुहोस् कि हेरिटेज पेटाइट मिस युनिभर्स कि विजेता बन्नु अघि कि मनिषा राजवंशी र अहिले अथवा आजकी मनिषा राजवंशीलाई तपाईँ मनिषा राजवंशीले तुलना गर्नुपर्दा कसरी गर्नुहुन्छ?
हजुर। पहिलाको मनिषा राजवंशी हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि कन्फिडेन्ट, आत्मविश्वास हुँदाखेरि पनि अलिकति मलाई अलिकति प्यासेन्स लेभल छिटो रिस उठ्ने चाहिँ हुन्थ्यो मलाई। अहिले चाहिँ मलाई इन्टरनेसनल गएर अहिले रिसै उठ्दैन कि, त्यस्तो धेरै रिसै उठ्दैन, एकदमै ए ल ठिक छ नि त, भइहाल्छ नि त भन्ने एउटा इन्टरनेसनल ब्युटी पेजेन्टले सिकाएको छ।
भनेको थोरै चेन्ज चाहिँ गरिदियो तपाईँको लाइफ स्टाइलमा, भनेको त्यो मनिषा र यो मनिषामा थोरै चेन्जिङ ल्याइदियो, बुझौँ यसरी
हजुर, अनि हजुर यसरी। अनि पहिला चाहिँ मलाई कति छिटो ला यो भयो भने के हुन्छ, त्यो भयो भने के हुन्छ ला भन्ने खालको अलिकति मान्छेहरूले कुरा काट्यो भने के हुन्छ भन्ने खालको अलिअलि चाहिँ हुन्थ्यो कि मलाई।
मनमा कौतूहलता जाग्थ्यो।
हो, अनि अहिले चाहिँ ठिकै छ, नराम्रो कुरा काटे नि राम्रो कुरा काटे नि, अब लाइक it's okay यस भन्ने खालको भइरहेछ अहिले चाहिँ।
ओके, Manisha is Manisha, होइन? त्यसो एउटा काम गर्नु न, तपाईँले यो उपाधि त लिएर आइसक्नुभयो, क्राउन शिरमा लगाइसक्नु भएको छ, कि तपाईँले अलिअलि कुरा पनि गर्नुभएको छ कुमाई गाउँको, होइन?
हजुर हजुर
कुमाई गाउँ म यस्तो बस्तीमा हुर्केँ जहाँ चाहिँ राजवंशी कम्युनिटीको मेरो एउटा घर मात्रै हो, वरिपरि सबै अरू समुदायको मानिसहरू बस्नुहुन्थ्यो, जसका कारणले मैले मेरो आफ्नो मातृभाषा मैले बुझे पनि मलाई बोल्न फर्काउन आउँदैन थियो भन्नुभयो, होइन?
हजुर हजुर हजुर।
तपाईँ एकपटक यो कुमाई गाउँदेखि ब्याङ्ककसम्मको यात्रालाई कसरी सम्झनुहुन्छ?
म कुमाई गाउँदेखि त्यहाँसम्मको यात्रालाई चाहिँ कसरी सम्झिन्छु भन्दाखेरि पनि एउटा अहिले त मलाई सपना जस्तो लाग्छ कि म गाउँको छोरी, त्यो पहिला हाम्रो बाटो पनि ग्राभल एकदमै उयो थियो होइन, ढुङ्गाको बाटो थियो।
ओके, ढुङ्गे स्कुटीमा चढेर हिँड्नुहुन्थ्यो होला सायद,
अहिले होइन, म साइकल कुदाएर आधी घन्टा साइकल चलाएर मैले अरुणोदय इङ्ग्लिस बोर्डिङ स्कुल पढेको।
भनेको 12 दसीको। ओके,
हजुर, अनि त्यो टुकी बालेर पनि पढे हो कि, अनि त्यति दुःख गरेर यो सपना देखेको थिएँ मैले पहिल्यैबाट। अनि मैले भन्न चाहिँ कसैलाई भनेको थिइनँ, किनभने आफ्नो फ्युचर प्लान भन्नु हुँदैन नि त, अनि त्यो बा गर्न सकेन भने यसको यस्तो यस्तो गफ मात्रै थियो भन्ने हुन्थ्यो, अनि मनमै थियो।
गफ दिएछ भन्छ होइन, मनिषाले गफ दिँदो रहेछ, गफाडी रहेछ भन्ला नि त फेरि।
हजुर, अनि मनमै थियो। अनि मेरो फ्यामिली, हजुर मेरो फ्यामिलीलाई मात्रै थाहा थियो त्यो कुरा। अनि म सधैँ इन्टरनेसनल इन्टरनेसनल गर्थेँ घरमा पनि। अनि जहिले म म्युजिक बज्ने बित्तिकै त्यसरी त्यसरी हिँड्थेँ, प्र्याक्टिस गर्थेँ। अनि
यहाँलाई म्युजिकप्रति अलिक रुचि छ,
म्युजिक अलिक मलाई चाहिँ रुचि भन्नाले पनि लाइक एक्लै इन्जोय गर्न मन लाग्छ, लाइक आफ्नो टाइम चाहिँ आफैसँग हुन्छ नि, टिकटक बनाएर नाच्न गाउन, कविताहरू लेखेर।
नाच्न गाउन होइन, कविता पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ?
हजुर, कविता पनि लेख्छु अनि गीत चाहिँ गाउँदिनँ म।
ओके,
अनि I love spending time with myself, आफैसँग रमाउनुपर्छ भन्छ नि हो।
आफै यस।
अनि
त्यसो भए अब तपाईँको पहिलेदेखि अथवा तपाईँको बाल्यकालदेखि नै केही नयाँ नयाँ काम गरौँ अथवा आफूले आफूलाई नै खुसी बनाऊँ कि आफू चाहिँ आफूसँगै रमाऊँ, होइन?
हजुर। ओ ओ
यो चाहनामा तपाईँ त्यो गोरेटोमा हिँड्नुभयो।
हजुर।
आज तपाईँ राजवंशी कम्युनिटीबाट, राजवंशी समुदायबाट, तपाईँ एउटा राजवंशीको छोरी, आदिवासी जनजाति भन्छ क्यारे तपाईँलाई, होइन?
जनजाति, हजुर हजुर।
हो, आदिवासी जनजाति एउटा राजवंशी समुदायबाट थाइल्यान्डको ब्याङ्ककमा गएर जुन यो ताज पहिरिरहँदा, होइन, यो मनिषा राजवंशीलाई कस्तो महसुस भयो, सेयर गर्नुहुन्छ?
मलाई त एकदमै खुसी फिल भयो कि मैले चाहिँ अब सब टाइटलसम्म सोचेको थिएँ होइन, म विनर कि उपाधि चाहिँ सोचेको पनि थिएन। अनि त्यतिखेर त कस्तो नर्भस ल के चाहिँ भएछ टाइपको भएको थियो होइन। अनि एकदमै त्यो जिउ सिउ सबै तातिएको थियो। मलाई त्यो क्राउनिङ लाउँदा धरि नर्भस मोमेन्ट भएको थियो कि, किनभने मेरो एक्सपेक्टेसन बियोन्ड भयो कि यो चाहिँ आफ्नो कर्म चाहिँ गरि नै रहेको थिएँ, राम्रै दिइरहेको थिएँ, अनि यति राम्रो गरेँ त मैले भन्ने खालको फिल भएको थियो क्या मलाई। अब त्यत्रो धेरै कन्ट्रिजहरूको यस्तो राम्रो राम्रो हुनुहुन्थ्यो होइन सबैजना, तर पनि एकदम एभ्री डे हार्डवर्क गर्थेँ, प्र्याक्टिस गर्थेँ। हामी अब 2-3 घन्टा मात्रै निदाउन पाउँथ्यौँ हामी त्यहाँ, खानपिन उस्तै थियो होइन। अनि जितेर भन्ने खालको सपना देखिरहेको छु कि विपनामै छु, हजुर त्यो टाइपको भइरहेको थियो।
थाइल्यान्डी खाना होइन, त्यो भारत इन्डियन खानपिन हुँदैन थियो,
एकदमै बोइल खानाहरू, एकदमै ससेसहरू हुन्छ नि, स्पाइसीहरू नहुने, अनि त्यो खानु पर्थ्यो।
हो,
2-3 दिन त मैले खाना नि, हजुर 3 दिन त मैले त्यो पनि खाएँ, 3 दिन त मैले खानै खाइनँ, पास्ताहरू यस्तै हरू खाएँ, चाउमिनहरू।
सिपीहरू समुद्रको त्यो पनि खानुभयो। त्यसो भए तपाईँ राजवंशी समुदायकै पहिरनबाट अन्तर्राष्ट्रिय अवार्ड प्राप्त गर्दाको खुसीलाई शब्दमा उतार्नु पर्दा कसरी व्यक्त गर्नुहुन्छ? त्यो खुसी चाहिँ कसरी सेयर गर्नुहुन्छ हामीसँग तपाईँ?
म चाहिँ thank you so much everyone, तपाईँहरूको साथ सपोर्ट माया आशीर्वादले नै म यहाँसम्म आइपुगेँ। अब म एक्लै त्यहाँ थिएँ, तर तपाईँहरूको सबै राजवंशी अनि इन्डियाबाट पनि 1 करोड राजवंशी, यताको 1.5 लाख राजवंशी, सम्पूर्ण राजवंशीहरूकै अनि सम्पूर्ण नेपाली मेरो कुमाईको एभ्री वानकै त्यो आशीर्वाद माया प्रेयर्स बिना चाहिँ त्यो इम्पोसिबलै हो। अनि उहाँहरूको साथ सपोर्टले नै यहाँसम्म, हजुर यहाँ
सबैको साथ सहयोग प्रार्थना भयो होइन, मनिषाले यो ताज पहिरनुपर्छ, मनिषाको शिरमा यो क्राउन सजिनुपर्छ भन्ने प्रार्थना भयो, त्यसैको परिणाम है।
हजुर ओ मलाई चाहिँ त्यस्तो हो, त्यसैको परिणाम हो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले सुरुमा जे जे प्रयास गरे पनि होइन, जसरी रिजल्ट तपाईँको हातमा आउनु पर्थ्यो रिजल्ट त आएन। सुरुमा धेरै प्रतियोगितामा तपाईँ पार्टिसिपेट हुनुभएको छ, तर पनि तपाईँले आफ्नो लगाव छोड्नु भएन कि तर म एक दिन मेरो उद्देश्यमा चाहिँ पुग्छु पुग्छु भनेर।
हजुर हजुर, पुगेरै छोड्छु।
अब मनिषा राजवंशी एउटा यस्तो युनिभर्सिटी पनि हो जो चाहिँ पहिल्यै हन्डरमा नर्भस भएर बस्छ नि मान्छेहरू, पहिल्यैचोटि एउटा काम गर्ने, त्यो कामको लक्ष्यमा पुगेन भने निराश हुने, फेरि त्यसलाई प्रयास नगर्ने, त्यस्तो मानिसहरूको लागि एउटा युनिभर्सिटी पनि हो मनिषा राजवंशी।
हरेक फेलरले चाहिँ नयाँ नयाँ कुरा सिकाउँदो रहेछ।
ओके,
आज सायद म मिस राजवंशीको उपाधि पाएको भए चाहिँ म इन्टरनेसनल जाँदिनँ थिएँ होला नि त। ओहो, मैले त विनरै भइसकेँ भनेर यतिकै बस्थेँ होला। तर म सेकेन्ड भएँ, फेरि सेकेन्ड भएँ। अनि त्यस पछाडि मलाई त्यसले होइन, मैले त सेकेन्डबाट विनर हुनुपर्छ, विनरबाट इन्टरनेसनलमा कम्पिट गर्नुपर्छ भन्ने खालको मेरो माइन्डसेट भयो नि त। अनि like I am so happy and thankful to God. मलाई चाहिँ यति धेरै हुन्छ नि फेलरबाट चाहिँ आज यत्रो ठुलो सक्सेस दिनुभएको छ, नयाँ कुराहरू सिकेँ मैले होइन, त्यसमा चाहिँ म एकदमै गडप्रति थ्याङ्कफुल छु।
तपाईँ 2018मा मिस राजवंशीको दोस्रो रनर अप हुनुभयो होइन, तर पनि तपाईँले आफ्नो प्रयासहरूलाई निरन्तरता दिइरहनु भयो।
हजुर हजुर हजुर।
कुनै दिन कल्पना गर्नुभएको थियो या 2018मा जति बेला मनिषा राजवंशी चाहिँ मिस राजवंशीको दोस्रो रनर अप हुनुभयो, त्यो बेलादेखि त्यो बिचमा आएको समयमा कुनै दिन यहाँले कल्पना गर्नुभएको थियो एउटी गाउँकी मनिषा ब्याङ्कक गएर जितेको यो खुसी लिएर आफ्नो गाउँ कुमाई गाउँ फर्केर आउँछ भन्ने कहीँ कल्पना गर्नुभएको थियो, इमेजिन थियो यहाँसँग?
मेरो ड्रिम इमेजिनेसनमा चाहिँ म जान्छु इन्टरनेसनल, गएरै छोड्छु म भन्ने खालको एउटा माइन्डसेट चाहिँ मेरो रेडी भएको थियो। अनि म पोजिटिभ सोच्नुपर्छ, पोजिटिभले हरेक पोजिटिभ चिजले एट्र्याक्ट गर्छ भन्ने भएको थियो। अनि ड्रिम क्राउन चाहिँ मेरो भइ नै रहेको थियो। इनकेस म विनर भएन भने पनि इन्टरनेसनल गएर फर्स्ट सेकेन्ड थर्ड या सब टाइटल भएर पनि लिएर चाहिँ आउँछु, तर म इन्टरनेसनल चाहिँ जान्छु चाहिँ मेरो एउटा माइन्डसेट एकदमै एउटा हुन्छ नि, तयारी चाहिँ माइन्ड प्रिपेयर थियो।
तयारी गरिसक्नु भएको थियो। ओके,
हजुर
अन्ततको त सफलता पनि हात पर्यो, फेरि पनि यहाँलाई शुभकामना छ।
हजुर, फाइनल्ली।
अब यहाँ चाहिँ कसरी यो बाह्रदशीको गाउँबाट थाइल्यान्डको ब्याङ्ककसम्म पुगेर आफ्नो मोडलिङ र बौद्धिक क्षमता त्यहाँ तपाईँले प्रस्फुटन गर्नुभयो, प्रस्तुत गर्नुभयो होइन? त्यहाँ प्रस्तुत गर्दा गर्दै आज यहाँ चाहिँ अन्तर्राष्ट्रिय सौन्दर्य प्रतियोगिता जित्ने एउटा नेपाली चेली, त्यसमा पनि राजवंशी समुदायको पहिलो प्रतिभाशाली व्यक्तित्व चाहिँ बन्नुभयो।
हजुर।
यहाँ यसले यहाँको थप परिचय अलिक फराकिलो बनायो अथवा यो कसरी सम्भव भयो? यो उपाधिले चाहिँ अथवा यो क्राउनले चाहिँ तपाईँको परिचयलाई थोरै फराकिलो पनि बनायो?
हजुर, यो कसरी बनाएँ भन्दा पनि मैले आफूले आफूप्रति विश्वास गरेँ कि म चाहिँ भन्नुहुन्छ नि तपाईँ या सिङ्गल अरू त्यस्तो छ, म चाहिँ आफूले आफूलाई माया गर्छु कि म आफूले मेरै फोटोहरू हेरिरहेको हुन्छु, मेरै टिकटक भिडियोजहरू हेरिरहेको हुन्छु, अनि बरु नयाँ नयाँ कुरा सिकिरहेको हुन्छु होइन। I love exchanging knowledge कि यदि हजुरहरूलाई केही कुरा थाहा छ भने मलाई भन्नुहोस्, मलाई केही सेयर गर्न मन लाग्छ।
त्यो सेयर गर्ने तपाईँहरूले। ओके,
अनि त्यसरी नै अनि जहिले म चाहिँ एउटा पोजिटिभ सोच्छु कि अब ठिकै छ, आज म फेल भए तापनि भोलिको दिनमा चाहिँ म गर्छु, मलाई सायद योभन्दा अलिक ठुलो केही चिज छ कि त्यही भएर आज म फेल भएँ होला भन्ने खालको। अनि त्यसरी नै म पोजिटिभ माइन्डले र सेल्फ कन्फिडेन्टले अगाडि बढ्छु।
भनेको मान्छेले जति सकारात्मक सोचहरू अथवा सकारात्मक पोजिटिभ भाइब्रेसनहरू राख्न सक्यो त्यति लक्ष्यमा मिट गर्न सक्छ, लक्ष्यमा पुग्न सक्छ।
हो, या अभियसली हो, यसमा चाहिँ एकदमै विश्वास गर्छु।
तपाईँमा सकारात्मक सोचहरू थियो,
हजुर हजुर, पहिल्यैबाट। हजुर।
पोजिटिभ एटिट्युड अथवा सकारात्मक सोच चाहिँ के होला मान्छेमा, त्यसले मान्छेलाई दिने रिजल्ट के होला? अथवा एउटा मान्छेले सकारात्मक सोच राखेर अगाडि बढ्यो भने त्यसले पछि पाउने उपलब्धिहरू तत्काल नभेट्ला होइन, फ्युचरमा भेट्ने त्यसको बेनिफिटहरू केही भन्न चाहनुहुन्छ कि?
हो। अब हेर्नुहोस् न सर, म आफै नर्भस भएर मेरो पर्फर्मेन्स राम्रो नगरेको भए, म यत्रो 44वटा कन्ट्रिजहरू हामी छौँ, मैले राम्रोसँग गइनँ भने त म विनर के सब टाइटल पनि ल्याउँदिनँ भनेर मैले त्यसरी सोचेको भए त म सायद आज विनरको उपाधि पाउँदिनँ थिएँ होला नि त। मैले चाहिँ के सोचेँ भन्दाखेरि होइन, म मेरो बेस्ट दिन्छु, म मेरो बेस्टै दिन्छु, म anyhow I should give my best, अनि म एउटा सब टाइटल भए पनि ल्याउँछु। र यहाँ आएर मैले सिक्नु नै ठुलो कुरा हो। ताज भनेको त त्यो एउटा टाइटल हो होइन, त्यो नपाए तापनि मैले यहाँ त्यत्रो साथीभाइ सर्कल बनाएँ, इन्टरनेसनल डिरेक्टरहरूसँग अब कोरियोग्राफरसँग काम गर्न पाएँ, that's the big thing. यो भनेकै मेरो एचिभमेन्ट हो भनेर चाहिँ मैले यसरी लिइरहेको थिएँ कि।
एउटा अवसरको रूपमा लिनुभयो यहाँले।
हो।
ओके, अब यहाँ त एउटा आदिवासी जनजातिको छोरी होइन, राजवंशी परिवारमा जन्मनु भयो, त्यही समुदायमा हुर्किनु भयो, आज त्यही समुदायको प्रतिनिधित्व नभनौँ नेपालकै प्रतिनिधित्व गरेर एउटा राजवंशी कम्युनिटीबाट चाहिँ 44वटा देशसँग यहाँले प्रतिस्पर्धा गर्नुभयो।
हजुर।
अनि 44 देशका प्रतिस्पर्धीलाई अथवा 43वटा देशका प्रतिस्पर्धीलाई पछि पारेर क्राउन उपाधि यहाँले जित्नुभयो, त्यस बेला यहाँलाई कस्तो अनुभूति भयो?
हजुर।
पहिलोपटक यहाँले कसलाई सम्झनुभयो? कस्तो अनुभूति कस्तो भयो? कस्तो अनुभूति गर्नुभएको छ?
त्यतिखेर म त
र त्यस बेला तत्कालै पहिलोपटक सम्झिनु पर्दा मनिषाले कसलाई सम्झनु भयो?
मैले पहिलोपल्ट आफूलाई नै सम्झेँ सुरुमा त, मैले गरेर
ओके, मनिषाले मनिषालाई सम्झियो
साँच्चै यो भयो र भन्ने खालको फिल भयो। अनि त्यस पछाडि मैले मेरो मम्मी फ्यामिलीलाई सम्झेँ अनि युनिभर्सलाई thank you so much भगवान्, मेरो प्रेयर सुनिदिनु भयो, मैले चाहेभन्दा हजुर मलाई धेरै नै दिनुभयो, मैले त्यो डिजर्भ यहाँसम्म म डिजर्भ गर्थेँ र मैले चाहेभन्दा बढी नै पाएँ भगवान्, thank you so much, मेरो फ्यामिली मेरो मम भन्ने खालको भएको थियो।
भनेको पहिलोपटक भगवान्लाई सम्झनु भयो।
हजुर,
भगवान् कहाँ बस्छ?
भगवान् हाम्रो मनमा बस्नुहुन्छ, जहाँ पनि हुनुहुन्छ।
भेट भयो तपाईँको?
भेट भयो भन्नाले पनि एउटा आस्था हो नि त होइन, एउटा विश्वास हो होइन।
ओके ओके,
अनि यदि तपाईँले सकारात्मक सोचेर चाहिँ अब सबै भगवान्प्रति छोडिदिनुहुन्छ भने पछाडि त लाइक पोजिटिभ रिजल्ट आउँछ। ए आफ्नो माइन्डसेटै राम्रो छैन, ए भगवान्ले मलाई यो गरिदिनु भएन, मेरो विशेष पुरा गरिदिनु भन्दाखेरि पनि आफूले चाहिँ आफ्नो कर्म चाहिँ गर्न छोड्नु भएन नि त। हो।
जस्तो तपाईँसँग के त्यस्तो प्रतिभा थियो कि 43वटा देशका प्रतिस्पर्धीलाई पछि पारेर क्राउन चाहिँ तपाईँको शिरमा ल्याउने खालको जादु त्यस्तो के थियो? डन्डी के थियो? जादुको डन्डी तपाईँसँग?
सेल्फ कन्फिडेन्ट, अनि मलाई कसैसँग बोल्न डर लाग्दैन थियो।
ओके ओके,
अब बिइङ इङ्ग्लिस टिचर अनि बाहिर सबैसँग जो जोसँग बोल्नुपर्ने, choreographer, dancer, director, everyone, म सबैसँग इन्टरेक्ट गर्थेँ र मलाई क्वेसन सोध्ने बित्तिकै मलाई बोल्न चाहिँ कहिले डर लाग्दैन। लाइक मास फेस अनि camera facing, crowd facing, like I love talking. त्यो चाहिँ
सुरुमा यहाँले पत्रकारिताबाट सुरु गर्नुभयो होइन? केही समय त सञ्चारकर्मीको भूमिका पनि यहाँ देखिनुभयो।
हजुर हजुर हो।
किन छोड्नुभयो सञ्चारकर्म चाहिँ यहाँले?
ठ्याक्क भविष्य एकदमै राम्रो थियो होइन।
भविष्य देख्नु भएन?
पत्रकारिता मलाई पहिलाबाट मन परेको, रिपोर्टिङहरू गर्थेँ।
यहाँले सोसियोलोजीमा मास्टर्स गर्नुभएको छ होइन?
हजुर हजुर, अनि ब्याचलर यता पढेँ अनि मास्टर्स गर्न हामी काठमाडौँ गयौँ होल फ्यामिली नै।
ओके
अनि त्यस पछाडि मैले यो फिल्डलाई कन्टिन्यू गर्न खोजेको थिएँ। अनि मैले काठमाडौँ गएर पनि मैले आमा टेलिभिजनमा, आरबिटी च्यानलमा रिपोर्टिङहरू गर्थेँ म यसरी पुरा माइक उयो गरेर एकदमै हुन्छ नि, लाइक त्यो दिनहरू सम्झिन्छु।
ओके,
मैले त्यति धेरै दुःख गरेको थिएँ र त्यति धेरै दुःख गरेछु है।
त्यसको परिणाम आज यहाँ तपाईँ खाँदै हुनुहुन्छ।
हो हो, अनि यस्तो स्ट्रिटहरूमा गएर फिल्ड रिपोर्टिङ, पब्लिकहरूसँग इन्टरेक्ट गर्न मलाई पहिल्यैबाट मन पर्थ्यो होइन। अनि त्यही पढाइको सिलसिलामा त्यहाँ गएँ। अनि ठ्याक्क मास्टर्स जोइन गर्ने बेलामा चाहिँ रिपोर्टिङ गर्दै र मास्टर्स गर्दै गाह्रो भयो मलाई होइन, मलाई एकदमै गाह्रो भयो।
ओके,
अनि त्यस पछाडि होइन, मैले मेरो पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ, म पढाइ सकेर चाहिँ बरु रिपोर्टिङतिर लाग्छु भनेर चाहिँ लागिरहेको थिएँ।
भनेको त्यस बेला तपाईँलाई तपाईँको अध्ययनको सिलसिलामा पत्रकारिता गर्न गाह्रो भयो र पत्रकारितालाई थाँती राख्नुभयो र अध्ययनलाई अगाडि बढाउनु भयो, बुझ्यो?
हजुर, गाह्रो भयो। हजुर हो, त्यही हो।
यही हो।
हजुर यही हो।
अब जति बेला तपाईँका प्रतिस्पर्धीहरूलाई पछि पारेर मनिषा राजवंशी विनर भनेर घोषणा गर्यो नि, त्यो बेला तपाईँको यो मनमा राम्रा पनि कुरा आयो होलान्, नराम्रा पनि कुरा आयो होलान् होइन? त्यो ताजको कुरै छोडिदिनुहोस्, त्यो भित्रको त्यस बेलाको त्यो भित्रको इन्भाइरोमेन्ट वातावरणहरूको कुरै छोडिदिनुहोस्। एकपल्ट सम्झनुहुन्छ कि त्यो बेला तपाईँका मनमा कस्ता कस्ता कुरा खेले होलान्, त्यो वातावरण कस्तो भयो होला, त्यो अलिकति सेयर गर्नुहुन्छ हामीसँग यहाँ?
मलाई त त्यो दिन पनि यस्तो डर लागेको थियो, किनभने हाम्रो 10 डेजमा जति इभ्यालुएट हुनुपर्ने इभ्यालुएट भइसकेको थियो। अनि लास्ट डे फिनालेको दिन चाहिँ हाम्रो ठ्याक्क क्राउनिङ मोमेन्ट मात्रै हो है, तपाईँहरूले जति गर्नु अगाडि नै गर्नुभयो भनेर हाम्रो प्रि एनाउन्समेन्ट भइसकेको थियो होइन। अनि ल अब त सकियो सबै चिज, मैले त गर्न त गरेँ, प्लेसमेन्टहरू सबै राम्रो राम्रो भइरहेको थियो होइन। अब मभन्दा बेस्ट अरू अरू कन्ट्रिजहरूको पनि त हुनसक्छ नि त होइन, ल भन्ने खालको चाहिँ मलाई भइरहेको थियो। अनि क्राउन लाउँदाखेरि पनि मलाई विश्वासै लागिरहेको थिएन कि त्यो।
होइन, त्यसो तपाईँले कल्पना पनि गर्नुभएको थिएन यो क्राउन चाहिँ मेरै शिरमा आउँछ अथवा यो उपाधि चाहिँ मैले नै उचाल्छु, मेरै कब्जामा हुन्छ भनेको कल्पना गर्नुभएको थिएन।
हो, मैले चाहिँ सब टाइटल या थर्ड फोर्थ सब टाइटल मात्रै सोचेको थिएँ होइन। एकदमै विनर आउँदा त मलाई झट्कै लागेको थियो कि एकदमै हुन्छ नि मलाई चाहिँ।
तपाईँले यो विधामा चाहिँ जित्नुभयो होला होइन?
हजुर हजुर,
सुम्ती के बस्नेतले एउटा पहिलो विधा उहाँले जित्नुभयो क्यार। त्यसमा एउटा कुरा भनिदिनु, यो तपाईँले
बस्नेत भन्नाले
पहिलो प्राइज कसले जितेको?
हाम्रो त्यहाँ चाहिँ धेरै क्याटेगोरीको थियो होइन।
ओके, हो, त्यही भन्न खोजेँ मैले।
एमएस हेरिटेज भनेको चाहिँ 30 माथिको होइन।
यस,
अनि म चाहिँ पटिट क्याटेगोरीको भएँ। अनि जेम्स क्याटेगोरीको पनि हुनुहुन्छ, अनि मिस्टर क्याटेगोरीको पनि हुनुहुन्छ, अनि मिसेसको पनि हुनुहुन्छ, अनि मिस हेरिटेज पनि हुनुहुन्छ क्या।
मिसेसको पनि हुनुहुन्छ।
मतलब 6वटा क्याटेगोरीको चाहिँ फिनाले एकै दिन हुँदाखेरि चाहिँ।
ओके, क्याटेगोरी हो, त्यो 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 एउटा क्याटेगोरी मध्ये तपाईँले यो क्याटेगोरी जित्नुभयो।
हजुर हो।
त्यसमा एउटा काम गर्दा तपाईँ कस्तो अचम्म के, तपाईँले कल्पना पनि गर्नुभएको थिएन कि यो उपाधि मैले नै उचाल्छु होला, यो क्राउन मेरै शिरमा आउँछ होला भनेर तपाईँले कल्पना पनि गर्नु, यो कल्पना पनि नभएको जिनिस आज तपाईँको फुटुक्क शिरमा के त्यसमा पनि सबैले देख्ने ठाउँमा होइन, त्यहाँ आइदियो कि एकपल्ट कस्तो भयो तपाईँलाई, भित्रैदेखि कस्तो भएर आयो?
हजुर। म त एकदमै खुसी भएर आयो, ल मैले गरेर भन्ने खालको फिल भइरहेको थियो त्यो टाइममा चाहिँ एकदमै भन्ने टाइपको के, लाइक सपना देखिरहेको थिएँ नि, एकैचोटि पुरा हुँदाखेरि एकैचोटि त्यो हो बिउजेको हो कि म सपनै देखिरहेको छु कि म एक त यो खाना पनि हाम्रो नेपाली खाना त्यहाँ थिएन, नुनै खान पाइरहेको थिएन हो, एकदमै चिनी चिनी खानुपर्ने।
बिउजेको भयो, सपनाबाट बिउजे जस्तो भयो, पाइँदैन थियो एकदम। म पनि थाइल्यान्ड गएको छु।
अनि त्यो मलाई त्यो फिलै के भयो के भयो भइरहेको थियो कि जे जे भइरहेको छ चलिरहेको छ ठिकै छ टाइपको भइरहेको थियो।
एकैचोटि तपाईँलाई चाहिँ ठुलै भूकम्प आयो जस्तो लाग्यो नि।
अँ हो, ठुलै भूकम्प आयो जस्तो लाग्यो मलाई चाहिँ, अलिकति कुनै ठुलो चिज हुनको लागि चाहिँ अलिक टाइम लाग्छ कि त्यो।
ओके, अनि यो ग्ल्यामरहरूको जर्नी गरिरहँदा कुनै अब्सटेकलहरू आयो यहाँसँग? अब्सटेकलहरू यहाँले भोग्नु पर्यो कुनै सारा गाह्रा?
ओ my God, धेरै नै अब्सटेकल सर, मान्छेहरूको क्रिटिसिजम होइन, बाहिर छोरी यसरी अब हिँडिरहेको छे, यसरी ऱ्याम्प सोमा यसरी एकदमै आफूलाई ब्युटी एकदमै हुन्छ नि, हेयर मेकअप सेकअप सबै ड्रेसअपमा हिँडिरहेको छ, बिग्रिन्छ कि भन्ने होइन, बाहिर कोहीसँग अब दाइ भाइ साथीभाइहरूसँग कुरा गर्दाखेरि पनि बाहिर कोसँग बोलिरहेको होला भन्ने टाइपको एकदमै धेरै नै कुराहरू आउँथ्यो।
धेरै आयो। ओके, यस, सुन्दर, यस, ओके ओके,
तर पनि म चाहिँ अब ठिकै छ मैले।
ती सारा समस्यालाई चिर्दै तपाईँ अगाडि जानुभयो।
ओ एक्ज्याक्टली।
यदि तपाईँले मलाई अनुमति दिनुहुन्छ भने
हजुर
म तपाईँसँग एउटा जिज्ञासा राख्छु, यदि तपाईँको अनुमति मैले पाएँ भने।
हजुर, सो भन्नुहोस् न।
जस्तो हामीले चाहिँ विश्व सुन्दरी भनेर हेरेका छौँ होइन, अब अहिले त विश्व हुँदाहुँदै नेपाल सुन्दरी भन्न पुगिसक्यो, हुँदाहुँदै अब त जिल्ला अनि फेरि अञ्चल कुनै के सारा भइसके।
उम्, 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 उम्,
र कहिलेकाहीँ तपाईँहरूले पनि इन्टरभ्यू हेर्नुभयो होला टेलिभिजन सञ्चार माध्यमहरूमा, त्यहाँ के भन्नुहुन्छ भने हामीलाई चाहिँ अथवा मलाई चाहिँ आयोजकको अथवा आयोजकमध्येको कसैले केही खालका प्रस्तावहरू राखे, म सबैमा ट्यालेन्ट थिएँ होइन, एक्सपर्ट थिएँ, मैले उनीहरूको प्रस्ताव नस्वीकार्दा मैले हार्नु पर्यो प्रतियोगिता भन्छन्।
हजुर। उम्, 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 हजुर हजुर। उम्, उम्।
त्यस्तो अब्सटेकल यहाँलाई आयो?
मलाई चाहिँ त्यस्तो अब्सटेकल म प्राउडली भन्न सक्छु होइन, आज म एकदमै प्राउडली भन्न सक्छु, मलाई त्यस्तो कुनै अब्सटेकल चाहिँ आएन।
त्यस्तो चाहिँ हुँदो रहेछ, प्रस्तावहरू चाहिँ आउँदो रहेछ।
किनभने मलाई त आएन, अब नआएको कुरालाई कसरी आएको भनौँ होइन। अब एउटामा
यहाँले त सुन्नुहुन्थ्यो नि यस्तो विश्व सुन्दरीहरू नेपाल सुन्दरी प्रतियोगितामा चाहिँ जो रनर हुन्छ उनीहरूले चाहिँ आफ्नो पीडा पोख्दाखेरि म सबै कुरोमा कन्फिडेन्स थिएँ, म सबैमा मेरो क्षमता मैले प्रस्फुटन गरेँ र सबै विधामा म एक्सपर्ट पनि थिएँ, तर यही हो कि मेरो दुर्भाग्य भनौँ कि भनौँ, अब आयोजकहरूमध्ये अथवा आयोजकमध्ये कसैले चाहिँ मसँग के प्रस्तावहरू राख्नुभयो, मैले त्यो प्रस्ताव अस्वीकार गर्नु चाहिँ ताज मबाट फुत्केर जानु भन्ने इन्टरभ्यूमा सुन्नु भएको छैन?
उम्, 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 अँ, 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 उम्, उम्। मैले सुन्न त सुने हो, तर सबै मान्छेको सोच एउटै हुँदैन र सबै मान्छे एउटै हुँदैन नि त, फराकिलो सोच हुन्छ। जस्तो अब सबै अर्गनाइजरहरू त धेरै अर्गनाइजरहरू हुनुहुन्छ होइन, अब मिस हेरिटेज, मिस के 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 के, तर मलाई चाहिँ अहिलेसम्म त्यस्तो फिल भएको छैन।
प्रस्तावहरू राख्दैनन्।
मैले मिस राजवंशी 2018 गर्दाखेरि पनि विमल दाईहरूसँग काम गरेको, म अहिले पनि दाई भाउजू भनेर उहाँलाई सम्बोधन गर्छु। त्यस पछाडि मिस ग्रेस काठमाडौँ पनि उहाँ स्काउटको सर हुनुहुन्छ, अहिले पनि म सरै भन्छु। मिस डिभा वर्ल्ड वाइडको नेसनल डिरेक्टर कोरियोग्राफरलाई त मैले अझ दाई बनाएको छु, अलमोस्ट सबैलाई दाई भाइ नै बनाएर हुन्छु म्याक्सिमम् म। अनि we queen international पनि उहीँ हुनुहुन्थ्यो मेरो नेसनल डिरेक्टर। त्यस पछाडि मोडल सुपरस्टारमा पनि मेरो अर्गनाइजर चाहिँ फियोन्सेहरू हो कि, उहाँ चाहिँ इन्गेजमेन्ट भइसकेको छ, सर म्यामै भनौँ न। अनि म त जहाँ जहाँ गएँ मेरो दाई भाइ सर दाई भाउजू यस्तो यस्तै रिलेसन भयो कि।
भनेपछि जो अघि जसरी हामीले कुरा गऱ्यौँ नि, हामीलाई यस्ता यस्ता प्रस्ताव, त्यो चाहिँ तपाईँको यो प्रतियोगिताले होइन रहेछ भन्ने अथवा असत्य पनि साबित गरिदिएको छ भन्न सकिन्छ?
हजुर हजुर, मलाई चाहिँ त्यस्तो कुनै कहीँबाट छैन।
त्यस्तो प्रस्ताव छैन।
छैन।
यो सुन्दरता भनौँ न होइन, एउटा सुन्दरता, सुन्दरी र नारीलाई जोडेर भन्नुपर्दा तपाईँको के विचार छ, के भन्नुहुन्छ तपाईँ?
हजुर। उम्, उम्, उम्।
एउटा सुन्दरता, एउटी सुन्दरी अनि एउटी नारीलाई ठ्याक्कै जोडेर भन्नुपर्दा यहाँको विचार पोख्नुपर्दा कसरी सेयर गर्नुहुन्छ विचार?
नारी। अँ, उम्, उम्, उम्। नारी भनेको ममतामय खानी हो होइन, उसले चाह्यो भने त फ्यामिलीलाई राम्रोसँग लिड गर्न सक्छ, तर नारीमा चाहिँ आत्मविश्वास, सेल्फ कन्फिडेन्ट नभएको कारणले गर्दाखेरि ऊ सधैँ पछाडि पर्छ नि त।
ओके,
अनि ब्युटी पेजेन्टहरूले चाहिँ उसको कन्फिडेन्टलाई बुस्ट गराउनुपर्छ है, तिमीले चाहिँ यसरी हिँड्नुपर्छ, यसरी बोल्नुपर्छ भन्ने खालको एउटा कन्फिडेन्ट, तिमीमा पनि पोटेन्सियल छ भनेर चाहिँ तिम्रो पनि आफ्नो पोटेन्सियल चिन भनेर चाहिँ एउटा ब्युटी पेजेन्टले त्यो गराउँछ होइन। अनि ब्युटी विथ ब्रेन भन्ने बित्तिकै राम्रै मान्छे नै मिस विनरै हुनुपर्छ भन्ने छैन नि त यहाँ। उसले चाहिँ अरू मान्छेहरूसँग कसरी डिल गर्छ, उसको स्वभाव कस्तो छ, क्वेसन एन्सरमा उसले कस्तो गर्यो, उसको आनी बानी सबै हेरेर नै सायद ऊ विनर हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि बाहिर मेकअपमा त सबै राम्रो देख्छ नि त, त्यस पछाडि पनि उसको इन्टेलेक्चुअली चाहिँ ऊ कतिको आफूसँग अरूलाई डिल गर्न सक्छ, क्वेसन एन्सरहरू कतिको ह्यान्डलिङ गर्न सक्छ होइन, आफूलाई कतिको परिपक्व बनाएको छ भन्नेमा पनि ब्युटी पेजेन्टमा पर्छ।
त्यसमा भर पर्छ।
हजुर।
त्यसमा एउटा कुरा भनिदिनु, यहाँले नारीको यति राम्रो व्याख्या गर्नुभयो होइन, यति एक्सप्लेनेसन गर्नुभएको छ यहाँले कि कहिलेकाहीँ भनिन्छ नि नारीलाई चाहिँ सबैभन्दा राम्रो सुहाउने भनेको सारी हो, अथवा सारीमा सजिएको नारी होइन धेरै सौन्दर्य देखिन्छ, सुन्दरता हुन्छ, सुन्दरी देखिन्छ भनिन्छ।
हजुर।
मलाई एउटा जिज्ञासा, विशेष गरी लुगरी भन्छ होला राजवंशी भाषामा होइन, अनि ब्लाउज यो राजवंशी महिलाहरूको परम्परागत तपाईँहरूको पोसाक हो, पेटानी, पेटानी भन्छ क्या होइन।
पेटानी।
तर तपाईँले जति बेला मलाई यो क्वेसन यहाँ राख्नु हुँदैन थियो, मलाई माफ गरिदिनु होला फेरि पनि होइन, तपाईँले जति बेला चाहिँ यो सारी पेटानीको कुरा गरिरहँदा त्यो सारी र पेटानीलाई एकातिर राख्नुभयो र तपाईँले बिकिनीमा होइन, बिकिनीमा आफूलाई प्रस्तुत गर्नुभयो।
हजुर, भन्नुहोस् न। हजुर।
अब मलाई भन्नुहोस्, तपाईँले बिकिनीमा आफ्नो प्रस्तुति दिइरहँदा कतिको असहज महसुस गर्नुभयो या यो म एउटा बिकिनीमा सजिएको छु, यो फोटो बाहिर आयो भने के हुन्छ, त्यस्तो कौतूहल त आयो कि आएन? यो कस्ता कस्ता चाहिँ असहजहरू महसुस गर्नुभयो यहाँले?
अभियसली आयो नि, म त सुरुमै ल बिकिनीमा कसरी लाएर हिँड्नु, अब कसरी नगरौँ कसरी गरौँ भइरहेको थियो मेरो, हुन्छ नि। अनि यता मम्मी पापासँग कल गर्दा चाहिँ होइन यो तेरो काम हो छोरी गर भन्ने टाइपको होइन। फोटो त बाहिर आउँछ, सोसाइटी सबले हेर्छ, like how to face the bike after returning, त्यस पछाडि आइसके पछाडि म कसरी फेस गरौँ टाइपको भइरहेको थियो होइन।
feel के गर्ने भन्ने कुरा। ओके, ओके,
अनि मैले चाहिँ अर्गनाइजिङ टिमसँग सोधेँ, स्कार्फ लाउनु मिल्छ छेउमा भनेर, यस भनेर। अनि ठ्याक्कै स्कार्फ लिएर गएको थिएँ क्या, फेरि त्यो त्यही लाउँछु भनेर चाहिँ लिएर गएको होइन।
वान पिसको स्कर्ट, वान पिसको।
हजुर, यस्तो हुन्छ नि, लाउने चाहिँ स्कार्फ लिएर गएको थिएँ। अनि like if you are not comfortable then you can wear scarf भन्नुभएको थियो। अनि त्यसरी नै स्कार्फ लगाएर हिँडेको थिएँ मैले। तर मलाई पनि पहिला चाहिँ बिकिनी लगाएर हिँड्नुपर्छ र भन्ने खालको एउटा जुन माइन्ड सेट थियो नि, तर त्यहाँ
तर हामीले देखेको त यस्तो प्रतियोगितामा त खास गरी बिकिनी, ब्रा त्यही होइन र?
अँ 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 त्यो लाएर चाहिँ किन हिँडाउनु हुँदो रहेछ भन्दाखेरि ऊ चाहिँ कतिको कन्फिडेन्ट छ है यतिको हिँड्नमा पनि, क्यामेरा फेसिङ।
भनेको तपाईँको आत्मविश्वास जाँच्नको लागि बिकिनी लगाइदिँदो रहेछ।
मलाई चाहिँ त्यो फिल भयो, लाइक ऊ कसरी हिँड्न सक्छ यत्तिको कन्फिडेन्टमा पनि पुरा हुन्छ नि, यसरी पुरा ऊ कतिको आफूलाई डिल गर्न सक्छ क्रिटिक।
यस, आफ्नो परिवार बसिया हुन्छ, भोलि आफ्नो परिवारले हेर्छ होइन, त्यो चाहिँ अब कतिको आत्मविश्वास छ, कतिको कन्फिडेन्स छ, त्यो जाँच्न पनि लगाइदिँदो रहेछ।
अँ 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 अनि त्यस पछाडि अनि त्यस पछाडि नेगेटिभ कमेन्टहरू आउँदाखेरि पनि कसरी ह्यान्डल गर्न सक्छ भन्ने खालकोलाई चाहिँ सायद बिकिनी राउन्ड गराउँछ जस्तो लाग्यो है मलाई चाहिँ। हजुर।
तपाईँले गर्नुभयो, बिकिनी लगाउनु भयो।
लगाएँ, तर मुनि स्कार्फ लगाएँ, यसरी छेउमा स्कार्फ बाँधेको थिएँ मैले। हजुर।
पहिलोपल्ट कस्तो कमेन्ट आयो बिकिनीमा तपाईँ प्रस्तुत भइरहँदा, तपाईँको प्रस्तुति तपाईँले दिइरहँदा? तपाईँको साथीभाइ दौतरी हुन्छ, सँगै पढेको हुन्छ होइन, तपाईँ त एउटा टिचर्स हो, मास्टर्स गर्नुभएको छ,
अहिलेसम्म त त्यस्तो केही कमेन्टै आएको छैन, लाइक कसैले पनि बिकिनी राउन्ड बारे केही भन्नु पनि भएको छैन।
तपाईँको उमेर मिल्ने साथीहरू, केटी साथीहरूले नै ए यो के गरेको यस्तो त्यस्तो आयो कि आएन?
अँ त्यस्तो आएको छैन, तर मलाई चाहिँ मेरो काठमाडौँको साथीहरूले चाहिँ स्कार्फ नलाए हुन्थ्यो नि त, यत्तिकै हिँड्या भए चाहिँ हुन्थ्यो बरु, अरूजना यति हुन्थ्यो भन्ने खालको चाहिँ आयो, तर त्यस्तो नराम्रो चाहिँ मलाई केही पनि आएको छैन।
ओके, भनेको बिकिनीमै हिँड्या भए हुन्थ्यो भन्ने कुरा त्यो समयको माग थियो, तपाईँले लगाउनु भयो एज ए नर्मल होइन।
हजुर हजुर हजुर।
ठिक छ। अब तपाईँ एउटा ग्रामीण भेगमा जन्मनुभयो, हुर्कनुभयो होइन, तर तपाईँले चाहिँ समाजशास्त्रमा मास्टरसम्म गर्नुभयो होइन, मैले बुझेसम्म है तपाईँको मास्टरसम्मको अध्ययन छ।
हजुर। हजुर हजुर।
अब अध्ययन एकातिर छ, ग्ल्यामर फिल्डमा एकातिर छ, एकातिर टिचिङ पनि गर्दै हुनुहुन्छ, अर्कोतिर मोडलिङ, यी सारा कुराहरू छन्।
ओ।
यी सबै कुराबाट एकैपटक सफलता हासिल गर्न कतिको सहज थियो यहाँलाई र यसको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्छ मनिषाजीले?
Actually I love challenges. मलाई चाहिँ एकदमै हुन्छ नि, एकदमै च्यालेन्ज लिएर काम गर्न मनपर्छ, एकदमै आफूलाई चाहिँ कन्फिडेन्ट मोटिभेट राखेर चाहिँ। अनि म एउटै काम गरिरहनु मन लाग्दैन। अब म पढिरहेको छु भनेपछि पढाउँदै पनि छु, यता कविताहरू पनि लेखिरहेको हुन्छु, प्रज्ञा प्रतिष्ठानमा पठाइरहेको हुन्छु कता कता, उता पनि जान मन लाग्छ। अनि मेरो फ्री टाइममा चाहिँ के गर्दाखेरि चाहिँ म मेरो टाइम चाहिँ कसरी युटिलाइज गर्न सकौँ भन्ने खालको जहिले मेरो माइन्डसेट हुन्छ क्या। यो प्रकारले म चाहिँ यो गर्नुपर्छ, त्यो आफूलाई चाहिँ बिजी राख्न मन लाग्छ, इन्गेज गर्न मन लाग्छ।
भनेको मनिषा कुनै बेला अब कवयित्री पनि हुनुहुन्छ।
खाली समय, हजुर, खाली समय चाहिँ बस्न मन लाग्दैन, अनि नयाँ नयाँ कुराहरू सिक्न मन लाग्छ। अनि त्यसरी फ्री टाइममा चाहिँ यता यता गइरहेको हुन्छु।
हामीले यो विषयमा कुराकानी त गर्ने नै छौँ, गर्छौँ। अहिले मैले चाहिँ हाम्रा आम दर्शकका लागि मनिषाबाट मनिषाको एउटा कविता भन्यो भने फुट्न सक्छ, सुनाउन सकिन्छ?
हजुर। कविता ठ्याक्क अहिले मेरो दिमागमा चाहिँ लेख्न त लेखिरहेको छ, ठ्याक्क मेरो दिमागमा चाहिँ आएको छैन
आएन, आएको छैन। समय मिल्यो भने आम दर्शकहरूलाई सुनाउने होला,
सुनाउने। किनभने अहिले यस्तो भइरहेछ, ठ्याक्क प्रोग्राम सक्यो, प्रोग्राम सक्ने बित्तिकै जितिहाल्यो अनि interview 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 busy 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 भइरहेको छ। अनि योले गर्दाखेरि पनि कविताको लागि चाहिँ कस्तो हुनुपर्छ भने एकदमै माइन्ड शान्त पिसफुल भएर चाहिँ अब हजुरले मलाई आधी घन्टा या 5-10 मिनट टाइम दिनु भने अब लेख्न सकिन्छ होइन। तर अहिले कहिले भन्ने बित्तिकै भने चाहिँ त्यो हुँदैन, सकिँदैन हो।
त्यो सकिँदैन।
त्यो भन्नको लागि त पहिल्यै माइन्ड प्रिपेयर हुनुपर्यो।
ठिक छ, म कुनै दिन यही स्टुडियोमा ल्याएर म कविता सुनाउने छु मनिषा राजवंशीको।
हजुर।
अब यहाँले सोसियोलोजीमा एमए गर्नुभयो, शिक्षक हुनुभयो, अनि तपाईँकै कम्युनिटीमा भनेको राजवंशी समुदायको बारेमा थेसिस पनि सायद तपाईँ गर्दै हुनुहुन्छ होला, होइन?
गर्दैछु हजुर।
एक्कासी कसरी अभिनय र मोडलिङको क्षेत्रमा यहाँले फड्को मार्नुभयो, त्यहाँ चाहिँ कसरी पुग्नुभयो, कोबाट प्रेरित हुनुभयो, अथवा यो यहाँसम्म आइपुग्नको श्रेय तपाईँको मोडलिङ भयो, अभिनय भयो, यो अभिनय र मोडलिङको क्षेत्रमा चाहिँ यहाँसम्म आइपुग्ने पहिलो श्रेय कसलाई दिनुहुन्छ यहाँले?
म पहिलो श्रेय भनेको मेरो त्यस्तो कोही पनि छैन। म चाहिँ एउटा फेसन फिल्म प्रियङ्का चोपडाबाट इन्सपायर्ड भएर हुन्छ नि, फेसनमा हिँड्ने टक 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 मलाई मनपर्छ।
ओके,
मलाई पहिल्यैबाट ड्रेसअप गेटअप गर्न एकदमै मनपर्छ, स्कुल लेभलदेखि नै अलिकति हुन्छ नि टिपटप हो, खुलेर कुरा गर्न अनि आफूलाई हिँड्न, आफू त्यो ड्रेसअप गर्नु।
तपाईँ खुलेर कुरा गर्न बढी मन पराउनुहुन्छ
अब जस्तो मन्दिरमा गयो, you need to be cultural, अनि बाहिर ठ्याक्क ठाउँ ठाउँ अनुसारको ड्रेसअपहरू गर्न अनि आफूलाई क्यारी गर्न मलाई कस्तो राम्रो लाग्छ कि आफूले आफैसँग माया गर्न, मेकअप टचअप गर्न, लुगा लाउनु टक्क लगाएर ओहो भन्ने तरिकाले मलाई एकदम पहिल्यैबाट मन पर्थ्यो। अनि पढाइ पनि मम्मीले चाहिँ सहारा नेपालमा काम गर्दाखेरि चाहिँ पढाइ चाहिँ बिगार्नु हुँदैन छोरी, पढाइ चाहिँ कन्टिन्यू गर्नुपर्छ, राम्रो केही पनि छैन भनेर मम्मीले पहिल्यैबाट सिकाइसकेको थियो।
भनेको पढाइभन्दा अध्ययनभन्दा ठुलो चाहिँ के पनि छैन। ओके,
अनि त्यस्तै त्यस्तै गरेर नै आफूलाई नि ग्रुम गर्दै यतातिर पनि लागेँ भनौँ न। हजुर।
ओ तपाईँ यता पनि जानुभएको छ, उता पनि जानुभएको छ। अब एकपटक चाहिँ तपाईँ त्यो गर्दा गर्दै मोडलिङमा अथवा चाहिँ अभिनयको क्षेत्रमा जाँदा 2018 सन् 2018मा यहाँ मिस राजवंशीको दोस्रो रनरअप हुनुभयो र 2019मा मिस ग्रेस काठमाडौँको पनि दोस्रो रनरअपै हुनुभयो र 2018मा यहाँले मिस राजवंशीको उपाधि जित्नुभयो, होइन, 2018मा।
दोस्रो रनर हजुर। हजुर।
र 2021मा मिस डिबाको विनर पनि यहाँ नै बन्नुभयो।
हजुर।
यी सारा कुरालाई एकपटक सम्झनु पर्दा, स्मरण गर्नुपर्दा कसरी सम्झनुहुन्छ, के भन्नुहुन्छ, सम्झनुहुन्छ यहाँ?
म सम्झिँदाखेरि thank God म मिस राजवंशी भइनछु है, विनर भइनछु भन्ने खालको एउटा फिल त्यही सीमित हुन्थेँ म, त्यहीकै सेरोफेरोमा काम गर्थेँ होला सायद होइन।
विनर भएको भए त्यहीँ सीमित हुन्थ्यो।
अब चाहिँ के चाहियो र, विनर त भइसकेँ म भन्ने खालको हुन्थ्यो। धन्न सेकेन्ड रनर अप भयो, फेरि मिस ग्रेसमा सेकेन्ड रनर अप भयो, राम्रो भएछ है। मैले त्यहाँबाट आफूलाई निखार्दै निखार्दै आज इन्टरनेसनलको यसरी ताज पहिर्न सफल भएँ होइन। त्यो पनि मेरो राजवंशी कम्युनिटीबाट फर्स्ट इन्टरनेसनलमा गएर यसरी रिस्क लिएर होइन यसरी लाउन सफल भयो भन्ने खालको चाहिँ म एकदमै त्यसमा चाहिँ पोजिटिभै छु। त्यतिखेर म विनरै म भएको भए त सायद म आज यत्रो ठुलो सक्सेस पाउँदिनँ थियो होला नि त।
मनिषा राजवंशी के भयो भने चाहिँ झसक्क रिसाइहाल्छ, के हुँदा चाहिँ औधी रिस उठ्छ मनिषा राजवंशीलाई?
मलाई मेरो सेल्फ रेस्पेक्टमा कसैले तलमाथि गर्यो भने चाहिँ म सहन सक्दिनँ। कसैले पनि केहीमा पनि सेल्फ रेस्पेक्टमा चाहिँ त्यो साथीभाइ साथीभाइकै ठाउँमा, दाइभाइ दाइभाइकै ठाउँमा त्यो हुन्छ नि, लाइक त्यहाँभन्दा माथि म कसैलाई राख्दिनँ। Like my self respect comes first.
Okay, अब यो ताजसँगै यहाँले मनमा थुप्रै उत्साह बोकेर आउनु भएको छ, होइन, शिरमा लगाएको क्राउनसँगै।
हजुर।
अब के गर्नुहुन्छ, अब के गर्ने प्लान हो यहाँको, योजनाहरू के छ?
मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनिसकेको छु, as a sociology student I want to contribute to my society होइन। मेरो तर्फबाट मैले पहिला पनि धेरै सोसल वर्कहरू गरिरहेको हो होइन।
सोसाइटी
डब्लुकाफ भन्ने संस्थामा आबद्ध भएर पनि बाटोमा यहाँ गर्दैछु, हजुर गर्दैछु म होइन।
अहिले पनि गर्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा यहाँ क्रियाशील हुनुहुन्छ।
अनि हामीले चाहिँ मैले चटपटे बेचेर पनि क्यान्सर पीडितलाई 50,000सम्म हामीले हाम्रो टिमले हेल्प गरेका छौँ।
गुड।
अनि त्यस पछाडि यहीँ बिर्तामोडमा पनि पेन बेचेर पनि मैले एक दिनमा हुन्छ नि 5,000, 8,000, 4,000 हो डट पेन बेचेर नोट्सहरू लेखेर डब्लुकाफ भन्ने संस्थाबाट पनि मैले त्यसरी आबद्ध भएको छु।
डट पेन बेचेर? ओके।
सरसफाइदेखि लिएर मलाई यो काम गर्न कुनै त्यो हुन्छ नि लाइक म यो ग्ल्यामर फिल्डमा छु, मैले यो गर्नु हुँदैन त्यो गर्नु हुँदैन खालको मेरो फिल आउँदैन होइन। अब अहिले पनि मलाई जे काम लगाए तापनि अब ल है पैसा उठाऊँ, यसरी हामी कलेक्सन गरौँ बाढी पीडितको लागि या सोसल वर्कको लागि भनेपछि म like I am always ready, त्यो टाइपले चाहिँ म लिन्छु।
अब यो तपाईँको जुन प्रतियोगिता भयो नि सौन्दर्य प्रतियोगिता, अब यो सौन्दर्य प्रतियोगिता मार्फत चाहिँ मौलिक कला संस्कृति हैन, जातीयता, आफ्नोपनको संरक्षण प्रवर्धन गर्ने हेतुले चाहिँ आयोजना गरिन्छ भनिन्छ।
हजुर।
सायद तपाईँको प्रतियोगिता पनि यसैको लागि भयो होला।
हजुर। हजुर।
प्रतियोगिता जुन प्रतियोगितामा यहाँले भाग लिनुभयो सायद यो 7औं संस्करण हुनसक्छ, त्यसको 7th हुनसक्छ होइन।
हजुर, 7th एडिसन। हजुर।
यसमा यहाँले थुप्रैलाई पछि पार्दै क्राउन जितिसक्नु भएको छ। यो जितले अथवा तपाईँले लगाएको क्राउनले चाहिँ राजवंशी समुदायको मौलिक कला संस्कृति जातीयतामा अथवा आफ्नोपनको होइन संरक्षण गर्छ, प्रवर्धन गर्छ भनेर कसरी यहाँको राजवंशी समुदायलाई विश्वास दिलाउन चाहनुहुन्छ, कसरी विश्वस्त पार्नुहुन्छ?
जसरी अब हाम्रो राजवंशी कम्युनिटी भन्ने बित्तिकै नेपाल, इन्डिया यता मात्रै सीमित थियो होइन, इन्टरनेसनली कति कन्ट्रिजहरूलाई राजवंशी कम्युनिटी पनि छ भन्ने अझै पनि थाहा छैन। अब त्यहाँ गएर मैले चाहिँ मेरो कल्चर देखाएँ, मेरो गरगहना देखाएँ, अर्नामेन्ट्स देखाएँ, सबै कन्ट्रिजहरूको त्यहाँ कम्तीमा पनि 44वटा कन्ट्रिजहरूले त देख्नुभयो नि त, यो पनि राजवंशी कम्युनिटी पनि छ है, यस्तो पनि हुन्छ है, यस्तो गरगहना पनि लाउनु हुँदो रहेछ, उहाँहरूको लुगा यस्तो हुँदो रहेछ, ह्यान्डिक्राफ्ट हातबाट बुनेको हुँदो रहेछ है, आफ्नो कल्चरलाई चाहिँ मैले चाहिँ विश्व सामु त्यसरी नै चिनाएँ होइन। त्यो पनि एउटा पोजिटिभको रूपमा लियौँ। अनि त्यस पछाडि चाहिँ म त्यहाँ एउटा राजवंशी छोरी त्यहाँ गएँ, तर सम्पूर्ण राजवंशीको आशीर्वाद सम्पूर्णलाई समेटेर चाहिँ लिएर गएँ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि मेरो कल्चरलाई नै मैले त्यहाँ लिएर गएँ अनि प्रमोट पनि भयो, उहाँहरू पनि आफ्नो आफ्नो कल्चरलाई।
तपाईँले त्यहाँ प्रतियोगितामा तपाईँले प्रमोट गर्ने काम त गर्नुभयो, अब फर्केर आएपछि चाहिँ तपाईँका अथवा राजवंशी समुदायका कला संस्कृति रीतिरिवाज पहिरनहरू चाहिँ अब मेरो यो ताजले संरक्षण गर्छ, प्रवर्धन गर्छ भनेर विश्वास त दिलाउनु पऱ्यो नि तपाईँको कम्युनिटीमा, कसरी दिलाउनुहुन्छ?
हजुर। हजुर। अब म अहिले पनि लाइक हुन्छ नि, अब भिडियोजहरू बनाउँदाखेरि पनि गीतहरूमा पनि प्रायः मेरै कम्युनिटीकै गीतहरूमा बनाएर हुन्छु। अनि मैले थेसिस पनि अध्ययनको सिलसिला पनि मेरै आफ्नै राजवंशी कम्युनिटीको बारेमा छ होइन।
आफ्नै तरिकाबाट लेख्नु भएको छ।
अनि म अझै पनि कति राजवंशी चिजहरूको चाहिँ कति पनि अझै हुन्छ नि इभ्यालुएट गर्दैछु, रिसर्च गर्दैछु। अब मैले त्यसरी रिसर्च गरेर बुकै निकालिसके पछाडि त भावी दिनहरूमा कसलाई हाम्रो कम्युनिटीको बारेमा चाहिँ कति कुराहरू थाहा छैन, थाहा हुनेछ होइन। अनि आफ्नो तर्फबाट अझै कति म कन्ट्रिब्युट गर्न सक्छु सोसाइटीलाई, म चाहिँ गर्छु भनेर चाहिँ भन्न चाहन्छु।
त्यसो एउटा कुरा नि, अब एकजना मनिषा थाइल्यान्डको ब्याङ्कक पुग्छ, त्यसपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा पार्टिसिपेट हुन्छ, 43वटा देशबाट सहभागी भएका प्रतिस्पर्धीलाई पछि पार्दै शिरमा ताज क्राउन लगाएर नेपाल फर्कन्छ।
हजुर। हजुर। हजुर।
तर थुप्रै मनिषाहरू अहिले पनि तपाईँको हाम्रो कम्युनिटीमा कोही गोबरको दाउरा बनाएर बसिरहनु भएको छ, कोही मुरैको बेचबिखन गरिरहनु भएको छ, कोही भक्का बनाइरहनु भएको छ, कोही निग्रो सागमा हालेर बेच्न लगिरहनु भएको छ। यी सारा तपाईँ जस्ता अरू मनिषालाई तपाईँको सन्देश के?
म उहाँ सबैलाई के भन्न चाहन्छु भन्दाखेरि होइन, उहाँहरूको फ्यामिली पनि एकदमै सपोर्ट हुन आवश्यक छ। आज म जुन ठाउँमा छु होइन, मेरो फ्यामिली, मेरो मम्मी बाबाको सपोर्ट बिना सायद म यहाँसम्म आउन सक्दैन थिएँ होला। अनि प्लस मेरो पढाइलाई पनि मैले कन्टिन्यू गरेँ होइन। हामी कतिपय चाहिँ फेल हुने बित्तिकै, ब्याक पेपर लाग्ने बित्तिकै पढाइलाई कन्टिन्यू गर्दैनौँ या छिटो बिहे गर्छौँ, त्यस्तो चाहिँ नगर्नुहोस्, आफ्नो पढाइलाई कन्टिन्यू गर्नुहोस्। त्यस पछाडि
बिहा चाहिँ गर्नुहोस्,
अब त्यो राइट टाइम बिहे भन्ने नै कुरा सर यस्तो हुँदो रहेछ, हजुरले भनिहाल्नु भयो होइन अघि पनि र अहिले पनि। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि त्यो बिहे भन्ने कुरा चाहिँ हतार गर्नु हुँदैन रहेछ कि त्यो
20 वर्ष पारी
होइन 20 वर्ष 30 वर्ष 40 वर्ष पाल्यो भन्दा पनि त्यो समयले जुराइसके पछाडि उहीसँग लेखेको छ भने पछाडि जताबाट पनि हुन्छ कि।
आफै आउँछ भनेको आफू चाहिँ आफू आफूमा खुट्टामा उभो, आफू आत्मनिर्भर भन तब विवाह गर भनेको अर्काकै सम्पत्ति अर्कालाई सुरक्षित देखेर चाहिँ मेरो उनीहरूबाट म सेक्युर छु भनेर बिहा चाहिँ नगर।
हो, चाहिँ बिहा चाहिँ नगर हो।
तिमीहरू आफूमा डिपेन्डेन्ट हो, आत्मनिर्भर बन, केही सिपहरू सिक होइन, आफ्नो खुट्टामा आफै उभर तब बिहा गर।
हजुर हजुर हजुर।
त्यही सन्देश तपाईँको। अब तपाईँ यो ताज लगाएर फर्केर आइसकिसके पछाडि नि नेपाल सरकार, प्रदेश सरकार, अब त हुँदाहुँदै तपाईँको स्थानीय सरकार, बाह्रदशी गाउँपालिका, यिनीहरूबाट चाहिँ कस्तो रेस्पोन्सहरू कस्तो पाउनु भएको छ, सम्मानहरू कति पाउनु भएको छ यहाँले?
म त आएदेखिको सम्मानहरू एकदमै धेरै नै पाइरहेको छु होइन। आउने बित्तिकै यता राजवंशी विकास समिति, यता अध्यक्ष उत्तम राजवंशी दाईको थ्रु उहाँको कम्युनिटीबाट पनि सम्मान पाएँ। अनि त्यस पछाडि मैले यता इन्डियाको नाच राजवंशी नाच इन्टरनेसनल उहाँहरूको पनि टोकन अफ लभ पाएँ। फेरि थर्ड मेरै बारदशी गाउँपालिकाबाट पनि एकदमै सम्मान माया पाएँ। त्यस पछाडि फेरि राजवंशी विकास समिति मोरङको यता केन्द्रीय समितिबाट पनि अब उहाँ माननीय हिक्मत सरबाट पनि मैले पाएँ होइन। अनि मलाई उता राजेन्द्र लिङ्गदेन हाम्रो माननीय मन्त्री उहाँबाट पनि हुन्छ नि साथ सपोर्ट अब माया पाएँ, सबैबाट म त पाइ नै रहेको छु।
भनेपछि तपाईँलाई अहिले सम्मान, मान सम्मान थाप्न भ्याइ नभ्याइ छ भनेर बुझ, त्यही हो,
भ्याइ नभ्याइ भन्नाले पनि अब लाइक सबैजनालाई माया गरिरहनु भएको छ।
माया गरिदिनु भएको छ। हवस्, यस्तै माया तपाईँलाई सधोस्।
अन्त्यमा के भन्नुहुन्छ? हामी कार्यक्रमको अन्त्यमा छौँ, छोटोमा के भन्नुहुन्छ यहाँ?
अन्त्यमा चाहिँ मेरो नेसनल डिरेक्टर प्रमिला म्यामलाई धेरै धेरै thank you होइन। I'm so thankful for having her in my life. अनि त्यस पछाडि हेरिटेज पेजेन्ट होइन, हेरिटेज पेजेन्टले चाहिँ मेरो लाइफ चेन्ज गरिदिएको छ होइन, म इङ्ग्लिसमा भन्न चाहन्छु। अनि thank you so much Heritage Pageant for having me middle class Rajbanshi girl in international level. अनि मलाई जुन तरिकाले उहाँले सिकाउनु भयो, ग्रुम गराउनु भयो होइन, त्यहाँसम्म पुगेँ, मेरो कम्युनिटीलाई मैले रिप्रेजेन्ट गर्न पाएँ। सो हेरिटेज पेजेन्टप्रति चाहिँ म निकै नै आभारी छु। अनि एभ्री वान।
हवस् हवस् मनिषा, यहाँले देख्नुभएका अथवा यहाँले अगाडि बढ्नुपर्ने थुप्रै बाटाहरू छन्। यो बाटोमा तपाईँ सही सलामत तरिकाले अगाडि बढ्नुहोला। तपाईँले देखेका ड्रिमहरू, तपाईँले देखेका सपनाहरू चाँडै पुरा हुन्, हामी यति भन्छौँ।
हजुर
यहाँसम्म आइदिनु भयो, यहाँले आफ्ना भोगाइहरू होइन का बारेमा विचार राखिदिनु भएको छ। तपाईँको यो ताजले, तपाईँको त्यो थेसिसले राजवंशी कम्युनिटीको जीवनस्तरमा परिवर्तन ल्याइदिन सकोस्, हाम्रो शुभकामना छ।
हजुर,
हामी यति भन्छौँ। यहाँसम्म आइदिनु भएको छ, यहाँलाई धेरै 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 सम्मान व्यक्त गर्न चाहन्छु।
Thank you so much.
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको आजको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनु हुने आजका हाम्रा अतिथि मनिषा राजवंशीप्रति हार्दिक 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 सम्मान र सेल्युट भन्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूप्रति पनि हार्दिक सम्मान र सेल्युटका साथ फरक विषय र प्रसङ्गमा म नयाँ कार्यक्रममा नयाँ अतिथिका साथमा उपस्थित हुने नै छु। आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तुता म लक्ष्मी उप्रेती सहित कार्यक्रम सन्दर्भ विशेषको पुरै युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्योदय टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।